नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी जाभास्क्रिप्टको प्रोग्रामहरू, पोसिबल इक्जाममा आउन सक्ने प्रोग्रामहरूलाई हेर्न जाँदैछौँ र गर्ने तरिका र यसको गर्ने वे दुईटा छन्। एउटा तपाईँहरूले इनपुट लिएर गर्न सक्नुहुन्छ हैन, त्यस पछाडि हामीले तलपट्टि चाहिँ भेरिएबललाई चाहिँ आइडीको थ्रु के गर्छौँ, एक्सेस गर्छौँ हैन। त्यो चाहिँ मेरो रिकमेन्डेसन वे हो हैन, रिकमेन्डेड वे त्यो हुन्छ। तर अब इक्जाम नजिकै आएको कारणले गर्दाखेरि, इक्जाम नजिकै आउँदै गरेको हुँदा हामीले चाहिँ के गर्छौँ त भन्दा आज चाहिँ प्रम्प्ट युज गरेर चाहिँ प्र्याक्टिस गर्नेछौँ। ल, जाभास्क्रिप्टको प्रोग्राम हेरौँ है त। के गर्ने त भन्दा हामीलाई क्वेसन के छ, sum of two numbers using JavaScript। गर्ने कसरी? HTML head title, title close, त्यहाँ जे राखे पनि हुन्छ है तपाईँहरूले। हेड क्लोज, बडी ओपन गर्ने अनि स्क्रिप्ट ट्याग ओपन गर्ने। यति ओपन गरेपछि हामीलाई के छ क्वेसनले, सम अफ टू नम्बर्स भनेको छ नि। सम अफ टू नम्बर्सको लागि हामीलाई के चाहियो, दुईटा भेरिएबल चाहियो। लेट ए लेट बी, दुईटा भेरिएबल बनाउने। कसरी? अब भेरिएबल त बनाइयो, त्यो भेरिएबलमा भ्यालु त माग्नु पर्यो नि त। कसरी माग्ने? पार्स इन्ट प्रम्प्ट युज गर्ने है, प्रम्प्ट इन्टर फर्स्ट नम्बर, पहिलो नम्बर इन्टर गर्नु पर्यो। प्रम्प्टले के गर्छ, एउटा इनपुट फिल्ड दिन्छ, एउटा डायलग बक्स दिन्छ, त्यहाँ चाहिँ युजरले के गर्छ, नम्बर हान्न मिल्छ। पार्स इन्ट भनेको चाहिँ युजरले हानेको नम्बरलाई चाहिँ पार्स इन्ट इन्टिजरमा कन्भर्ट गर्ने है, पार्स इन्टको काम। सेम यहाँ पनि त्यही गर्ने, parse int prompt enter second number, दुईटा ब्राकेट दिने है। त्यस पछाडि के गर्ने, क्वेसनले सम सोधेको नि त, sum of two numbers, let c is equals to a plus b। Sum a भन्ने भेरिएबलमा भएको भ्यालु प्लस बी भन्ने भेरिएबलमा भएको भ्यालु जोडेर केमा लगेर राख्ने, सीमा लगेर राख्ने। एन्सर त हाम्रो सीमा छ, डिस्प्ले गर्नु पर्यो। डकुमेन्ट डट राइट सीलाई के गरियो, प्रिन्ट गरियो है। अनि के गर्ने, स्क्रिप्टलाई बन्द गर्ने, बडीलाई बन्द गर्ने, एचटिएमएललाई बन्द गर्ने। ल, सजिलो छ है, जाभास्क्रिप्ट खासै गाह्रो छैन। क्वेसनले के भन्यो भन्दा sum of two numbers use गर्नु पर्यो, sum of two numbers using JavaScript भनेर क्वेसन सोधेछ। यति लाइन चाहिँ हामीलाई थाहा हुनु पर्यो, यति लाइन हामीले घोक्नु पर्यो। HTML head title, title close, head close, body, script, यो सबै प्रोग्राममा हुन्छ हो। मेन भनेको चाहिँ स्क्रिप्टभित्र के गर्ने भन्ने कुरा हो। अनि यो बडी र एचटिएमएललाई के गर्नु पर्यो, लास्टमा क्लोज गर्नु पर्यो। हाम्रो मेन जाभास्क्रिप्ट भनेको यो स्क्रिप्टभित्र के गर्ने ए, बाँकी रहेको प्रोग्राम अरू सबैमा सेम। के गरियो त भन्दा हामीलाई दुईटा नम्बर चाहिएछ, त्यही भएर दुईटा भेरिएबल बनाइयो ए र बी, लेट युज गरेर। अनि पार्स इन्ट इन्टिजरमा कन्भर्ट गरियो। प्रम्प्ट भनेको चाहिँ डायलग बक्स दिन्छ यसले, त्यो डायलग बक्समा युजरले नम्बर हान्छ, त्यो हानेको नम्बरलाई इन्टिजरमा कन्भर्ट गरेर केमा लिएर राख्यो, ए भन्ने भेरिएबलमा लिएर राख्यो। सेम केस बीको लागि। अनि सो सम भने चाहिँ यहाँ क्वेसनले त प्लस गरेर एन्सर केमा आएर बसेछ, सीमा। सीमा हामीले के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो answer. Document dot write, document dot write use गरेर हामीले के गर्छौँ, डिस्प्ले गर्छौँ। केलाई डिस्प्ले गर्यौँ, भित्र सीलाई डिस्प्ले गर्यौँ। स्क्रिप्टलाई क्लोज गरियो, बडीलाई क्लोज गरियो, एचटिएमएललाई क्लोज गरियो। यसरी हाम्रो सम अफ टू नम्बर्सको प्रोग्राम सकिन्छ जाभास्क्रिप्टबाट। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ के गर्छु भन्दा यो एचटिएमएल यो बडीसम्म लेख्दिनँ हैन, अनि यो तलपट्टि बडी क्लोज एचटिएमएल क्लोज गर्दिनँ। यो सबै तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। म चाहिँ जस्ट अब आउने पोसिबल प्रोग्रामहरूलाई चाहिँ स्क्रिप्टभित्र कसरी लेख्ने त्यति जुन चाहिँ फरक छ त्यतिलाई मात्र मेन्सन गरिदिन्छु है, बाँकी रहेको चाहिँ तपाईँहरूले एड गर्न सक्नुहुन्छ। र नेक्स्ट क्वेसन रहेको छ even or odd using JavaScript। क्वेसनले यसरी नै सोध्छ, write a program using JavaScript to check whether a number is even or odd। दिएको नम्बर इभन हो कि अड हो भनेर चेक गर्नु पर्यो। के गर्ने, स्क्रिप्टभन्दा माथि त तपाईँहरूले लेखिहाल्नुहुन्छ। स्क्रिप्ट ओपन गरे, एउटा नम्बर चाहियो नि त, त्यही भएर लेट ए के गर्ने, पार्स इन्ट प्रम्प्ट इन्टर डबल कोटेसन दिने अ नम्बर है, एउटा नम्बर युजरसँग मागियो। के गर्ने, इफ, अब त चेक गर्नु पर्यो नि त इन्टर गरेको नम्बर इभन हो कि अड हो भनेर। यदि ए भन्ने नम्बरमा, ए भन्ने भेरिएबलमा हानेको जुन नम्बर छ त्यसलाई पर्सेन्ट, यो पर्सेन्टले के दिन्छ, रिमाइन्डर। डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने, ए भन्ने नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ भने के गर्ने, डकुमेन्ट Document dot write केलाई राख्ने? इभन भनेर राख्ने है। एल्स यदि त्यो नम्बर इभन छैन भने के हुन्छ? डकुमेन्ट डट राइट के भयो? अड भयो हैन। यदि ए भन्ने नम्बरलाई दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ भने के प्रिन्ट गर्ने? इभन। इभन छैन भने अड प्रिन्ट गर्ने। अनि लास्टमा के गर्ने? स्क्रिप्टलाई बन्द गर्ने है। माथिपट्टिको एचटिएमएल हेड टाइटल यताउता तपाईँ लेख्न सक्नुहुन्छ, तलपट्टि अब बडी क्लोज एचटिएमएल क्लोज गर्न सक्नुहुन्छ। स्क्रिप्टभित्र यति कुरा चाहिँ लेख्नु पर्यो। के को लागि? इभन अर अडको लागि। एउटा नम्बर माग्ने, दुईले पर्सेन्ट गर्ने, पर्सेन्टले रिमाइन्डर दिन्छ, 0 आयो भने डकुमेन्ट डट राइट इभन, आएन भने डकुमेन्ट डट राइट अड। यसरी तपाईँहरूले इभन र अडको प्रोग्राम गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट यस्तै छ प्रोग्राम हैन। प्रोग्राम चाहिँ के छ? इभन र अडको ठाउँमा हामीलाई क्वेसनले के दिन्छ? ओके, पोजिटिभ, नेगेटिभ अर जिरो वाला प्रोग्राम आयो, ठिक छ। केस त सेम हो हैन, एउटै नम्बर चाहियो, तर एउटै नम्बरको लागि चेक गर्नु पर्यो। के भनेर चेक गर्नु पर्यो भन्दा यदि त्यो नम्बर पोजिटिभ छ कि नेगेटिभ छ कि जिरो छ भनेर चेक गर्नु पर्यो। अब बाँकी रहेको सबै प्रोग्राम सेम हुन्छ। गर्ने के? स्क्रिप्टभित्र ए एउटै भेरिएबल चाहिएको, यो पनि सेम भयो। अब यहाँ गर्ने को त नि के त नि आयो है, यो बुझ्नु पर्यो। अब इफ कन्डिसनलाई चेन्ज गर्नु पर्यो। इफ कन्डिसनलाई कसरी चेन्ज गर्ने? के भयो भने पोजिटिभ हुन्छ, के भयो भने नेगेटिभ हुन्छ, के भयो भने जिरो हुन्छ। इफ यो ए चाहिँ जिरो भन्दा ठुलो भयो भने नम्बर लाइन हुन्छ नि त हैन, 0 1 2 -1 -2, 0 भन्दा ठुलो भयो भने पोजिटिभ, 0 भन्दा सानो भयो भने के हुन्छ? नेगेटिभ हो। त्यसरी नै गर्न लाग्यो। यदि ए चाहिँ 0 भन्दा ठुलो भयो भने के गर्ने? डकुमेन्ट डट राइट पोजिटिभ है, एल्स if positive छैन नेगेटिभ हुनसक्छ, लेस देन 0 हुनसक्छ हैन, डकुमेन्ट डट राइट के भयो? नेगेटिभ। यदि पोजिटिभ नै छैन नेगेटिभ नै छैन भने के हुन्छ त्यो number? Else document dot write त्यो नम्बर के भयो? 0। यो बन्द गर्ने, स्क्रिप्टलाई बन्द गर्ने। यति गरेपछि हाम्रो पोजिटिभ नेगेटिभ र जिरोको काम पनि सकियो। एउटै नम्बर हो इनपुट गर्ने। अब इफ कन्डिसनलाई चेन्ज गरे हामीले। यदि ए चाहिँ 0 भन्दा ठुलो भयो भने document dot write positive, else if A चाहिँ 0 भन्दा सानो भयो भने डकुमेन्ट डट राइट नेगेटिभ। अब पोजिटिभ नै छैन नेगेटिभ नै छैन भने के भयो? 0। अब यो कसरी गर्ने? फेरि माथिपट्टि त्यो एचटिएमएल हेड टाइटल त्यो लेख्न नछुटाउने है, अनि तलपट्टि बडी क्लोज गर्न र एचटिएमएल क्लोज गर्न नछुटाउने। भित्रपट्टि स्क्रिप्ट भित्रपट्टि गर्ने काम भनेको यति नै हो। सजिलो छ, खासै गाह्रो छैन है। 0 भन्दा ठुलो पोजिटिभ, 0 भन्दा सानो नेगेटिभ, पोजिटिभ नै छैन नेगेटिभ नै छैन भने के भयो? नम्बर 0। ओके, अब नेक्स्ट क्वेसन रहेको छ largest among 3 numbers using JavaScript. कतिवटा नम्बर भन्यो? तिनवटा हैन, तिनवटा भेरिएबल बनाउनु पर्यो। ओके, गर्ने कसरी? माथिको आफै लेख्ने, मैले स्क्रिप्टबाट लेखिदिएँ है। लेट तिनवटा भेरिएबल बनाउनु पर्यो, let A, let B, let C। के गर्ने? Parse int prompt enter first number, अनि फेरि सेम पार्स इन्ट बीमा पनि prompt enter second number, parse int prompt enter third number। तिनवटा नम्बर इनपुट गरियो। अब के भयो भने कुन चाहिँ नम्बर ठुलो हुन्छ भन्ने कुरा। अब जस्तै ए भन्ने भेरिएबल ठुलो हुनको लागि ए कुन भन्दा ठुलो हुनु पर्यो? बी भन्दा पनि ठुलो हुनु पर्यो, सी भन्दा पनि ठुलो हुनु पर्यो। If A greater than B and A greater than C, यहाँ इक्वल टु राखे पनि मिल्छ है। इक्वल टु राख्नु भयो भने इक्वल टु हुनेवाला केसमा पनि दुइटै नम्बर सेम हान्नेको केसमा पनि मिल्छ। अहिलेलाई यसरी नै गर्ने। If A greater than B, A चाहिँ बी भन्दा ठुलो छ, ए चाहिँ सी भन्दा ठुलो छ भने के गर्ने? डकुमेन्ट डट राइट ए भनेर राखिदिने।
एलाई देखाउने हो। एल्स if ए ठुलो छैन भने बी ठुलो हुन सक्छ, and and b greater than c, document dot write के चाहिँ ठुलो हुन्छ? बी। यदि ए पनि ठुलो छैन बी पनि ठुलो छैन भने कुन चाहिँ ठुलो हुन्छ? डकुमेन्ट डट राइट सी ठुलो हुन्छ। अनि स्क्रिप्टलाई के गर्ने? बन्द गर्ने। सकिहाल्यो। तिनवटा नम्बर क्वेसनले मागेको थियो, तिनवटा भेरिएबल बनायो, तिनवटा भेरिएबलमा तिनवटा भ्यालु माग्यौँ। अनि ए भन्ने भेरिएबल ठुलो कति बेला हुन्छ? बी र सी भन्दा ठुलो हुनु पर्यो। यो एन्ड अपरेटर हो, यो लगाउनु पर्यो दुईटा। A greater than B greater than C भयो भने डकुमेन्ट डट राइट ए। यदि ए ठुलो छैन भने बी ठुलो हुन सक्छ, डकुमेन्ट डट राइट बी। दुइटै ठुलो छैन भने सी ठुलो हुन्छ, डकुमेन्ट डट राइट सी। अब माथि एचटिएमएल हेड टाइटलवाला गर्नु पर्यो तपाईँहरूले, तलपट्टि बडी क्लोज र एचटिएमएल क्लोज गर्नु पर्यो। यति गरेपछि लार्जेस्ट एमोङ थ्री नम्बर्स नि सकिन्छ। यदि क्वेसनले लार्जेस्टको ठाउँमा स्मलेस्ट एमोङ थ्री नम्बर्स भनिदियो, त्यस्तो बेला के गर्ने? यो साइन छ नि, साइन, यो सिम्बल, यो अपरेटरलाई हेर्ने होइन, यो एन्ड अपरेटरलाई होइन, यो कम्पेरिजन अपरेटर जुन गरेछौँ हामीले ग्रेटर देन वाला, त्यसलाई साइन मात्र के गरिदिने? उल्टो बनाइदिने, यसलाई यतातिर फर्काइदिने। अरू बाँकी रहेको प्रोग्राम के हुन्छ? सेम हुन्छ है। यो भयो लार्जेस्ट एमोङ थ्री नम्बर्सको। ओके, नेक्स्ट क्वेसन हेरौँ, factorial of a number. Factorial of a number, पहिला फ्याक्टोरियल भनेको के हो त्यो बुझ्नु पर्यो। कुनै पनि नम्बरको फ्याक्टोरियल भनेको जस्तै 5 भनेर सपोज गर्यौँ भने त्यो भनेको 1 देखि त्यो नम्बरसम्म के हुँदै आउने हो? मल्टिप्लाई हुँदै आउने हो, हैन। यहाँ 6 भयो भने 1 into 2 into 3 into 4 into 5 into 6, हैन। त्यो नम्बरदेखि 1 सम्म के हुनु पर्यो? मल्टिप्लाई हुनु पर्यो। त्यसलाई नै हामीले गर्ने, कसरी गर्ने? माथिको आफैले गर्ने, स्क्रिप्टबाट चाहिँ मैले गरेँ। लेट एउटा नम्बरको मात्र खोज्ने हो, त्यही भएर पार्स इन्ट के गर्ने? प्रम्प्ट इन्टर अ नम्बर, एउटा नम्बर माग्ने। अनि के गर्ने? Let fact is equals to 1। Fact भनेको सधैँ 1 हुन्छ, 0को केसमा नि 1 हुन्छ, 1को केसमा पनि के हुन्छ? 1 हुन्छ है। अनि गर्ने के? लुप लगाउने, for let I is equals to 1, I भनेको 1 देखि सुरु हुन्छ, कतिसम्म जान्छ? इनपुट गरेको नम्बरसम्म जान्छ, हैन। Less than is equals to input गरेको नम्बर भनेको एमा छ है, less than equals to a I plus plus, एकले बढ्दै जाने हो। भित्रपट्टि के गर्ने? Fact is equals to fact into I, यो fact is equals to fact into I multiply गर्ने हो नि त हामीले, हैन र? त्यही गरिरहेको छौँ है। त्यस पछाडि के गर्ने? एन्सर त फ्याक्टमा छ नि, डकुमेन्ट डट राइट केलाई लिएर राख्ने? एन्सरलाई लिएर राख्ने फ्याक्ट। अनि स्क्रिप्टलाई के गरिदिने? बन्द गरिदिने। यति गरेपछि हाम्रो फ्याक्टोरियलवाला प्रोग्राम पनि सकियो। माथि अब एचटिएमएल हेड टाइटल आफैले गर्ने, तल बडी क्लोज र एचटिएमएल क्लोज पनि आफैले गर्ने। स्क्रिप्टभित्र यति नै, एउटा नम्बर माग्यो, फ्याक्ट भनेको 1 हुन्छ भनेर राखिएछ, डिक्लेयर गरिएछ, इनिसियलाइज गरिएछ। अनि लुप चलायो, let I is equals to 1, 1 सम्म मल्टिप्लाई गर्दै जाने हो, त्यही भएको र 1बाट सुरु भयो, त्यो नम्बरसम्म जानु पर्यो, त्यही भएर less than equals to a, हैन, प्लस प्लस गरेर एकले बढाउँदै गयो, अनि मल्टिप्लाई गर्यो, fact is equals to fact into I multiply गर्दै गयो है। अनि एन्सर फ्याक्टमा छ, त्यही भएर डकुमेन्ट डट राइट गरेर के गरियो? फ्याक्टलाई डिस्प्ले गरियो। यो भयो फ्याक्टोरियलवाला केस है। अब नेक्स्ट प्रोग्राम रहेको छ स्वापिङ टु भेरिएबल्स, हैन। भेरिएबल्समा भएको भ्यालुलाई स्वाप गर्नु पर्यो। के गर्ने? स्क्रिप्ट है, दुईटा भ्यालु माग्नु पर्यो। Let be, दुईटा भेरिएबल भनेपछि दुईटा भ्यालु त चाहियो। Let a is equals to parse int prompt, same case enter first number, number माग्ने हो नि त, हैन र? Parse int prompt enter second number है। अब गर्ने के? भ्यालु स्वाप गर्ने हो नि त। स्वाप गर्ने कसरी भन्दा एउटा थर्ड भेरिएबल बनाउने, let c is equals to a, logic बुझ्ने है, c is equals to a, ए को भ्यालुलाई सीमा लगेर राख्यो, अनि बी को भ्यालुलाई चाहिँ एमा लगेर राख्यो, अनि बीमा चाहिँ सी को भ्यालु लिएर आयो। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग योलाई ए भनेर मानौँ, यसलाई बी भनेर मानौँ है। यो त डाइरेक्टली स्वाप त हामीले हातले गर्दाखेरि डाइरेक्टली स्वाप हुन्छ हैन, कम्प्युटरमा त डाइरेक्टली स्वाप हुँदैन नि त।
हो, त्यसको लागि हामीले के गर्यो भन्दा यो ए भन्ने जुन भेरिएबल छ त्यसलाई कुनै एउटा ठाउँमा प्लेस गरियो। प्लेस गर्ने बित्तिकै ए त खाली भयो हैन। हो, अनि के गरियो, यो खाली भएको एमा यो बी को भ्यालु लिएर राखियो भयो। अब एमा त भ्यालु छ, बी को भ्यालु छ, अब बी त खाली छ नि त हैन। हो, अब यो बीमा चाहिँ के गरियो भन्दा यो थर्ड भेरिएबल जुन सी भन्ने छ त्यसबाट के उठाइयो, ए को भ्यालु उठाइयो। यति गरेपछि भ्यालु के हुन्छ, स्वाप हुन्छ हैन। बी को भ्यालु एमा आउँछ, ए को भ्यालु केमा जान्छ, बीमा जान्छ है। त्यसरी गरे। अब एन्सर त ए र बीमा छ, त्यही भएर के गर्ने, document dot write A comma B answer print गरिदियो भयो। अनि स्क्रिप्टलाई के गरिदिने, बन्द गरिदिने। अब बाँकी रहेको त तपाईँहरूले गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँको जाभा स्क्रिप्टको प्रोग्रामहरू सकियो। यो बाहेक अलिक डिफिकल्ट भनेर त्यस्तो प्रोग्रामहरू नसोध्ला एक्जाममा, पोसिबल क्वेसन्सहरू यही नै हो है। अब यो यदि जाभा स्क्रिप्टबाट प्रोग्राम आएन भने चाहिँ client side scripting versus server side scripting difference between पढ्नु पर्यो त्यो, र अपरेटर भनेको के हो र त्यसको एक्सप्लेनेसन, टाइप्सहरूको एक्सप्लेनेसन गर्नु पर्यो। यति गरेपछि तपाईँको वेब टेक्नोलोजीबाट लगभग लगभग प्रोग्रामहरू सकिन्छ हैन। अब पिएचपीमा चाहिँ डेटाबेस कनेक्टिभिटी प्रोग्राम पढे भयो